के भयो त? हामी जान्छौँ नि, के भयो त? हामीले कसैको ज्यान मारेका छैनौँ। टी सर्ट लगाएको चाहिँ हामी 15 जना जति छौँ।
बालेनको तस्बिर अङ्कित टी-सर्ट लगाएर इन्द्रजात्रा समारोहमा आएका युवा युवतीहरूलाई प्रहरीले घेरा हालेर जनसेवा लगेको छ।
इन्द्र जात्राको दिन तपाईँहरू टी सर्ट लगाएर बालेन जात्रा देखाउँदै हुनुहुन्छ यहाँ।
एकदम एकदम जोसुकै आओस्, राष्ट्रपति आओस्, प्रधानमन्त्री आओस्, जोसुकै आओस्, हाम्रो लागि बालेन हो। बालेन दाईको लागि हामी ज्यान दिनलाई तयार छौँ। हेर्नुहोस्, त्यस्तो त्यो उखान टुक्काहरू त त्यो त यताबाट सुन्ने यता उडाउने मात्रै हो त्यो।
आज इन्द्र जात्राको दिन काठमाडौँ उपत्यकाभित्रका काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका क्षेत्रहरूमा चाहिँ इन्द्र जात्रा भव्यताका साथ मनाइने गरिन्छ। सो अवसरमा बसन्तपुरमा आयोजित समारोहमा भाग लिन आएका बालेन समर्थकहरूलाई चाहिँ यतिखेर नेपाल प्रहरीले घेरा हाली दृश्य देख्न सक्नुहुन्छ तपाईँले दर्शकवृन्द। समारोह सुरु हुनु अगाडि नै बालेनका समर्थकको चहलपहल बढेपछि बसन्तपुरमा इन्द्र जात्रा समारोह सुरु हुनु अघि बालेनका समर्थकहरूलाई यसरी घेरा हालेर नेपाल प्रहरीले लगेको जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। विभिन्न कारणले हुन सक्छ दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र महानगरका मेयर बालेन बीचको आम्ने सामनेको अवस्था रहिआएको छ। यो दृश्य जुन दृश्य तपाईँले हेरिरहनु भएको छ, यो दृश्य अहिले बालेनका समर्थकलाई नेपाल प्रहरीले घेरा हालेको छ। बालेनका समर्थकले बालेन सिटी बालेन अङ्कित टी-सर्ट लाएर आएका थिए भने अहिले यो दृश्य देख्नुहुन्छ नेपाल प्रहरीका महिला प्रहरी दिदीहरूले चाहिँ यतिखेर उहाँहरूलाई घेरा हालेर बसन्तपुरबाट अगाडि बढाइरहनु भएको छ। उहाँहरूलाई कहाँ लाँदै हुनुहुन्छ त्यो हामीलाई थाहा छैन, हामी पनि जाँदैछौँ दर्शकवृन्द, भिडियो हेर्नुहोला। सुरक्षाकर्मीहरूले ठुलो सङ्ख्यामा उपस्थिति देख्न सक्नुहुन्छ। उहाँहरूलाई बालेनको टी-सर्ट लगाएर, बालेन अङ्कित टी-सर्ट लगाएर उहाँहरू इन्द्र जात्राको अवसरमा आउनुभएको हो। बसन्तपुरबाट यता मकवान पशुपतितिर आउँदै हुनुहुन्छ उहाँहरू, जुन दृश्य देखाइरहेका छ। र हामी पनि पछि पछि जान्छौँ। उहाँहरूलाई कहाँ लानुहुन्छ, उहाँहरूलाई छोड्नुहुन्छ कि समातेर राख्नुहुन्छ, के गर्नुहुन्छ नेपाल प्रहरीले हेर्न देख्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरूले उहाँहरूलाई घेरेर अगाडि लगिरहनु भएको छ। विगतका वर्षहरूमा पनि बालेनका समर्थकहरू उल्लेख्य मात्रामा उपस्थित थिए यस स्थानमा। यी दृश्य देखाइरहेका छौँ। अहिले यो दृश्य हो विशाल बजार छेउको बाटोमा अहिले उहाँहरूलाई लगिरहेको छ। पछिल्लो समय मेयर बालेन र सम्माननीय प्रधानमन्त्री बीचको टकरावले दोहोरिने चलेको छ भन्न सक्छौँ दर्शकवृन्द। हामीले विभिन्न सामाजिक सञ्जाल लगायतका ठाउँहरूमा देखिरहेका छौँ। बालेन शाहले स्ट्याटस लेख्ने, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको प्रत्युत्तर गर्ने जस्ता विभिन्न सार्वजनिक कार्यक्रमहरूमा आइरहेको दृश्यहरू पनि तपाईँले देख्नुभएको छ। अहिले यो अवस्थामा आज यहाँ यस स्थानमा चाहिँ केही झडप हुन सक्छ भन्ने कारणले पनि हुनसक्छ उहाँहरूलाई यसरी अहिले घेरा हालेर लगिएको। बालेनको फोटो अङ्कित टी-सर्ट लगाएकै भरमा यसरी उहाँहरूलाई लगिएको दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। हामीले उहाँहरूसँग केही समय अगाडि कुरा पनि गरेका थियौँ।
बालेनले यिनीहरूले क्याम्पेन चलाएर यस्तो काम गरेर होला भनेर पुलिसले तपाईँहरूलाई पहिला पक्रेला नि त फेरि।
त्यस्तो हुँदैन, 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 होइन। त्यहाँ बालेन दाई तपाईँ नडराउनुहोस्, बस तपाईँ एउटा स्ट्याटस लेख्नुहोस्, हामी तपाईँको स्ट्याटसको प्रतीक्षामा छौँ। तपाईँ त्यहाँ स्ट्याटस ठोक्नुहोस्, हामी यहाँ ठोक्छौँ।
हामी चाहिँ अब बालेनको सपोर्टरमा त्यो त काम गरेको नदेखे हो, काम त गर्ने राख्नु भएको छ।
टाँसेर आउनु भएको छ। त्यो बालेनले गरेको 1 2 3 4 5। हजुर,
अब जस्तै यहाँनिर फुटपाथहरू बालेनकै बस्यो हो, त्यही भएर त टी सर्ट लगाएर आइरहेछौँ नि।
हामी त बालेन।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ 19 वटा हो, सरी 19।
वडा नम्बर 19बाट।
हजुर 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 हजुर
हजुर, बालेन सिटी काठमाडौँ है, बालेनको फोटो टाँसेको टी सर्ट लगाउनु भएको छ।
हजुर हजुर।
यो कसरी छाप्नुभयो? यो आफैले हो कि समुदाय स्तरमा हो कि कसरी?
आफैले होइन, आफैले आफ्नै आफैले कसैको परिचालनमा होइन, हामी आफ्नै स्वेच्छाले हामीले बालेन दाईको धन्यवादको लागि हामीले लगाएका हौँ।
स्वतःस्फूर्त बालेनलाई समर्थन गर्न, हौसला दिन होइन।
हजुर हजुर, एकदम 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 हजुर। उहाँको त भक्त नै हो, उहाँ हाम्रो भगवान् हो, हामी उहाँको भक्त हो।
इन्द्र जात्राको दिन तपाईँहरू टी सर्ट लगाएर बालेन जात्रा देखाउँदै हुनुहुन्छ यहाँ।
एकदम एकदम
यहाँ कतिखेर प्रधानमन्त्री राष्ट्रपति आउलान् र बालेन बालेन भन्दै चिच्चाम्ला भनेर बसिरहनु भएको छ तपाईँ इन्द्र जात्रामा।
हो हो, ठिक ठिक भन्नुभयो। हो हो नि, हो नि, तिनीहरूलाई देखाउनु पऱ्यो नि त।
भनेपछि आज पनि प्रधानमन्त्री राष्ट्रपतिको अगाडि बालेन_शाह हाई हाई भन्ने नारा लाग्छ।
को तिनीहरू कोही होइन, बालेन_शाह हो, बालेन_शाह हो, बालेन_शाह जिन्दाबाद। जोसुकै आओस्, राष्ट्रपति आओस्, प्रधानमन्त्री आओस्, जोसुकै आओस्, हाम्रो लागि बालेन हो।
कारण के, किन?
कारण तपाईँले देखिराख्नु भएको छ त, यत्रो गरिराख्नु भएको छ हाम्रो लागि, देश र जनताको लागि। उहाँ एउटा महानगर पिता भएर राष्ट्रपिताको कामहरू गरिराख्नु भएको छ। काठमाडौँको लागि मात्र होइन कि उहाँले सम्पूर्ण देशकै लागि गरिराख्नु भएको छ नि त, हो कि होइन? उहाँसँग लिमिटेड पावर भएर त उहाँले अनलिमिटेड कामहरू गरिराख्नु भएको छ भने उहाँलाई अनलिमिटेड पावर दियो भने उहाँले कति काम गर्नुहुन्छ होला भन्नुहोस् त। उहाँ हाम्रो प्रधानमन्त्रीले एउटा वडा अध्यक्षको जति पनि काम गर्नुभएको छैन, हेर्नुहोस् त। हाम्रो म मेयर भएर कति धेरै काम गर्नुभएको छ, होइन त?
त्यसो भन्न मिल्ला प्रधानमन्त्रीलाई?
किन नमिल्ने, किन नमिल्ने? मिलिहाल्छ नि। उनीहरूले गर्न हुने, हामीले भन्न नहुने।
अहिले त प्रधानमन्त्री र बालेनको दोहोरी चलिरहेछ भन्छ नि, तपाईँले हेरिरहनु भएको छ कि हेर्नु भएको छ दोहोरी? कसको टुक्का मन परिरहेछ तपाईँले?
ए त्यो टुक्का सुक्का यो किन हामीले त्यसमा ध्यान दिनै हुन्न के, त्यो काम गर्ने मान्छेले बोल्दैन, यो बोल्ने मान्छेले काम गर्दैन कि होइन, भोक्ने कुकुरले टोक्दैन भन्छ नि, त्यस्तै हो कि यिनीहरूको यो हावादारी उखान टुक्कै बुवाहरूको कुरै नगरौँ।
बालेन त तपाईँलाई मन पर्यो, बालेन बाहेक दोस्रो कुनै नेताको अथवा दोस्रो कुनै व्यक्तिको नाम लिन चाहनुहुन्छ भने तपाईँ कसको नाम लिनुहुन्छ होला?
अब ठ्याक्कै बालेन जतिकै त अब अरूलाई दाँच्न मिल्दै मिल्दैन होइन। अब अरूले पनि कोसिस गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ। जस्तै हाम्रो हर्क साम्पाङहरू हुनुहुन्छ, गोपी हमालहरू हुनुहुन्छ। अहिले हाम्रो यहीँ अब जस्तै यो के भन्छ हाम्रो माननीय सांसद सुनिल केसीजी, उहाँले पनि राम्रो गरिराख्नु भएको छ। उहाँले पनि एकदम हामीले खास खोजेको लिडरै त्यस्तै हो कि फिल्डमा उत्रेर जनताको समस्या बुझ्ने, त्यही बमोजिम काम गर्ने, जुन हाम्रो सुनिल केसीजीले पनि गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
अब तपाईँहरूले यसरी बालेन सिटी काठमाडौँ भनेर टी सर्ट नै छापेर बालेनको पक्षमा समर्थन गरिरहँदा प्रधानमन्त्रीले भन्नुहोला, अन्य राजनीतिक दलले भन्लान् अराजकहरू, अशिष्टहरू एउटा मेयरको पक्षमा यसरी हिँडेका छन्, असभ्यहरू भनेर भन्लान्।
हजुर हजुर हजुर।
अस्ति टुडीखेलमा नारा लाग्यो प्रधानमन्त्रीका विरुद्ध होइन, त्यसमा पनि उहाँले प्रतिक्रिया दिनुभयो, त्यो चाहिँ कस्तो लाग्यो?
होइन, यस्तो उहाँहरूले काम गरेको भए एकदम एकदम उहाँले बालेन दाईको लागि हामी ज्यान दिनलाई तयार छौँ।
त्यो हरेक चिज सामना गर्न तयार तपाईँहरू?
हेर्नुहोस्, त्यस्तो त्यो उखान टुक्काहरू त त्यो त यताबाट सुन्ने यता उडाउने मात्रै हो। त्यो त उहाँहरूको त्यो कुरामा ध्यान दिने नै होइन। हामी बस बालेन दाईलाई साथ दिन आएका हौँ, बालेन दाईको कामलाई साथ दिन आएका हौँ।
जसरी टुडी खेलमा त्यस्तो अवस्था भयो, यहाँ पनि त्यस्तो खालको अवस्था भयो भने त यो बालेनले यिनीहरूले क्याम्पेन चलाएर यस्तो काम गरेर होलान् भनेर पुलिसले तपाईँहरूलाई पहिला पक्रेला नि त फेरि।
हजुर, त्यस्तो हुँदैन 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 होइन। त्यहाँ अरे यार पुलिस के भयो त, हामी जान्छौँ नि, के भयो त? हामीले कसैको ज्यान मारेका छैनौँ होइन, हामी भ्रष्टाचार गरेका छैनौँ, हामीले त राम्रो काम गर्ने मान्छेलाई साथ दिएका हौँ। अहिले त्यति गर्दैमा लानुहुन्छ नि, रेडी छौँ हामी, लैजानुहोस्।
तपाईँले गोपी हमाल र हर्क साम्पाङको नाम लिनुभयो होइन, तर रवि लामिछानेले देश र जनताको लागि धेरै राम्रो काम गरिरहेको छु भन्नुहुन्छ, उहाँलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
हजुर हजुर। होइन, उहाँले पनि गर्नु त हुन्छ, तर उहाँ अलिकति दलदलमै फस्नुभयो क्या। खास उहाँले गर्न त खोज्नु भएको, तर उहाँलाई गर्न दिएनन्, मेन कुरा चाहिँ। हजुर, गर्न पाउनु भएन, चाहेर पनि गर्न पाउनु भएन।
मैले गर्न पाउनु भएन चाहेर पनि।
गर्न खोज्दा हुनुहुन्थ्यो, गर्न खोज्दा खोज्दै उहाँहरूलाई अब उहाँहरूको सरकार ढल्यो होइन, दुःख लाग्दो कुरो।
अब तपाईँहरू कतिको सङ्ख्यामा आउनु भएको छ आज यो बालेनको टी सर्ट लगाएर?
अहिले हामी टी सर्ट लगाएको चाहिँ हामी 15 जना जति छौँ होइन, तर हामी सबैजना यहाँ देख्नुभएको सब जति पनि हुनुहुन्छ सबैजना बालेनकै लागि आएका हौँ हामी।
हजुर। तर बालेन_शाह आउनुहुन्न रे आज, हामीले दुःखद खबर सुनेका छौँ, इन्द्र जात्रामा सहभागी हुन नपाउने हुनुभयो, उहाँ भारत भ्रमणमा हुनुहुन्छ भन्ने सुनेका छौँ।
हजुर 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 हजुर, ठिक छ, केही छैन।
तपाईँहरू कतिको दुःखी हुनुहुन्छ उहाँ नआउँदा?
उहाँको भ्रमण छैन छैन कि कति पनि दुःखी छैन, किन दुःखी हुनु र? हामी उहाँ नआउनु भएर हामी पनि हामी छौँ नि त, हामी हाम्रो सबैको मनमा बालेन छ, बालेनजी यहाँ उपस्थित हुनुपर्छ भन्ने नै छैन।
अब उहाँको एउटा ठुलो राजनीतिक दलसँगको यति बेलाको यो वाक युद्ध चलिराखेको छ होइन, तपाईँहरू सुझाव के दिनुहुन्छ बालेनलाई, कसरी डिफेन्स गर्ने होला, कसरी सेभ हुने होला?
हजुर हजुर। होइन, उहाँ त धेरै महान व्यक्ति हुनुहुन्छ। अब उहाँलाई हामीले सुझाव दिने हाम्रो खासै औकात छैन, उहाँ हामीभन्दा धेरै नै बुद्धि विवेक हुनुहुन्छ होइन। त्यही भएर उहाँलाई सुझाव भन्दा पनि बालेन दाइ तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी युवा छौँ, तपाईँलाई परे आयो भने हामी ज्यान पनि दिन तयार छौँ। बस तपाईँ एउटा स्ट्याटस लेख्नुहोस्, हामी तपाईँको स्ट्याटसको प्रतीक्षामा छौँ। तपाईँ त्यहाँ स्ट्याटस ठोक्नुहोस्, हामी यहाँ ठोक्छौँ।
बालेनले स्ट्याटस ठोके तपाईँहरू जे पनि गर्न तयार, स्ट्याटसको इसारामा तपाईँहरू
जे पनि गर्नु छ बालेन दाइले जे भन्नुहुन्छ, जहाँ भन्नुहुन्छ, जसरी भन्नुहुन्छ, जे गर भन्नुहुन्छ, हामी गर्न तयार छौँ। बस एउटा स्ट्याटस चाहियो।
भनेपछि त तपाईँहरूलाई बालेनको आदेश पालना गर्ने चाहिँ साइबर सेना भन्दा भयो त्यसो भए?
जे भन्नुहोस्, झोले भक्त भन्नुहोस्, साइबर सेना भन्नुहोस्, होइन, अन्धो भक्त भन्नुहोस्, लुलो भक्त भन्नुहोस्, भन्छन् कतिले अन्धो भक्त भन्छन्, हामी अन्धो भक्त हौँ, लुलो भक्त, लङ्गडो भक्त, सबै भक्त हौँ हामी।
तपाईँहरूलाई जे आरोप लगाए पनि अर्थ छैन।
के छ, केही अर्थ छैन। हेर्नुहोस्,
तपाईँहरू चाहिँ पेसाले के गर्नुहुन्छ?
म चाहिँ पेसाले एउटा नेल टेक्निसियन हो। यो चाहिँ हाम्रो ब्युटी सेक्टरमा अन्तर्गत पर्दछ। हजुर,
भनेपछि सबैजना त्यही सँग आबद्ध हुनुहुन्छ कि
होइन, हामी ब्युटी सेक्टरका पनि छौँ। हाम्रो भाइ हुनुहुन्छ उहाँ, हाम्रो उहाँ चाहिँ सेफ हुनुहुन्छ होइन।
ब्युटी सेक्टरका भएर होला पछाडि ब्युटी ब्युटी लिएर हिँड्नु भएको छ?
हजुर हजुर
अब बालेन_शाहले यति बेला विकासको काम गरिराख्नु भएको छ, न्यु रोडमा रातारात चिटिक्क फुटपाथ बनाउनु भयो होइन, अनि अन्यत्र पनि कामहरू गरिराख्नु भएको छ, तर त्यही कामलाई चाहिँ मान्छेले कामको रूपमा देखाएको छैनन्, अहिलेसम्म सिन्को भाँचेका छैनौ बालेन भाइ तिमी मधेसबाट आएका भनेर टिक्का टिप्पणी गरिराखेका छन्।
हजुर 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 हजुर, हो हो हो, एकदम राम्रो कुरो। हजुर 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 हजुर, छैन
एक लेभलका पार्टीका कार्यकर्ताले के भन्नुहुन्छ?
होइन, त्यो भन्नेले भन्दै गर्छ, काम त हामीले देखिरहेका छौँ नि। हिजोको दिनमा बालेन दाईभन्दा अगाडि पनि त कति मेयरहरू थिए नि होइन, कति बेला आए, कहाँबाट आए, किन आए, कसरी आए, कहाँ गए, अत्तो पत्तो छैन त।
के?
खै त काम एउटै देखियो त होइन। मेयरको पावर कति हुन्छ भनेर थाहै थिएन। महानगरको काम भनेको त बिहान बिहान सिटी बजाएर फोहोर लिन आउने जस्तो मात्र लाग्थ्यो हामीलाई त, हो कि होइन? अहिले बालेन दाइ आएपछि हेर्नु त कति काम हुँदो रहेछ एउटा महानगरको होइन, नगरपिता भएर कति कामहरू बनाउनु गर्नुपर्ने हुँदो रहेछ त, बल्ल थाहा भयो नि त होइन। यो बालेन दाईभन्दा अगाडि पनि त कति मेयर थिए, उहाँहरूले त किन गर्न सक्नु भएन त होइन।
अब अहिले उहाँहरूले अब अरूले काम गरेको देखेर उहाँ बालेन दाईको अब हाई हाई छ, उहाँहरूलाई अब डाँड लाग्यो, टेन्सन भयो, अब हामी हराउने भयौँ भनेर अब बालेन दाईको अब विरोध गर्ने त अरू केही छैन, अब त्यही भन्ने हो, बस्ने हो।
हजुर, अब धरहरालाई बालेन_शाहले व्हाइट टावर भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ यो धरहरा हो, राष्ट्रको शान हो, काठमाडौँ उपत्यकाको पहिचान हो भन्नुहुन्छ।
हजुर हजुर हजुर
पर्सि 3 गते उद्घाटन गर्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक धरहरा, के भन्नुहुन्छ त्यो विषयमा तपाईँहरू?
हजुर। यस्तो हो, अब त्यो धरहरा भन्नाले अब त्यसलाई धरहरा किन भनेको भनेर हाम्रो बालेन दाईले पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको थियो। त्यसमा हामीले चुना सुर्खीहरूले बनाएको भएर त्यति अल्को भएको भएर त्यसलाई धरहराको रूपमा हामीले चिनाएको। अहिले त यो त अब हाम्रो यो कङ्क्रिटहरूले बनाएको भएर त्यसलाई धरहरा नभनेको हो, बालेन दाईले नै भन्नुभएको छ, एउटा भ्यू टावर को रूपमा भन्नुभएको छ उहाँले होइन। यस्तो यस्तो अग्ला अग्ला यो जुन भवनहरू त विदेशहरूमा होइन हाम्रोभन्दा ठुला ठुला पनि हुन्छन् नि, हाम्रो विदेशी पर्यटकहरू हेर्न आउने भनेको त्यो चुना सुर्खीले बनाएको त्यो धरहरा पो हेर्न आउने हो त होइन त, त्यसको लागि त्यसलाई धरहरा भनिएको हो।
हजुर,
अब केही समय पहिला यही बसन्तपुरको, आज बसन्तपुरमा इन्द्र जात्रा हुँदैछ, बसन्तपुरको साइड न्यु रोडमा यो फुटपाथ बढाउने भन्दाखेरि यहीँका स्थानीयले बालेन_शाहको विरुद्धमा नाराबाजी गर्नुभएको थियो।
हजुर हजुर हजुर
आज तपाईँहरूले छातीमै बालेनको टी-सर्ट लगाएर आउनु भएको छ।
हजुर।
यहीँका स्थानीयहरूले तपाईँलाई अब केही अप्ठ्यारो पार्ने हुन् कि?
किन यो न्यु रोडहरू भनेको यहाँको स्थानीयहरूको मात्र हो र हामी सम्पूर्ण नेपालीहरूको होइन र?
हो,
हो त।
हो नि होइन? अनि
तर नाराबाजी त चल्यो नि त विरुद्धमा।
चल्छ भने त उहाँहरूको कामै त्यही हो कि, काम छैन काम छैन बुहारी कसको के गर भन्थ्यो नि, त्यही हो कि।
भने पछाडि उहाँहरूले अवरुद्ध गर्नुहुन्न भन्ने तपाईँलाई विश्वास छ।
एकदम एकदम विश्वास छ। हजुर हजुर, तपाईँहरूलाई पनि धेरै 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 शुभकामना।
ल, इन्द्र जात्राको धेरै धेरै शुभकामना तपाईँहरूलाई। एकदमै धेरै धेरै शुभकामना।
हस् हस् हस्, thank you so much.
नमस्ते, हामी है कुलेश्वर।
कहाँदेखि आउनुभयो? कुलेश्वरबाट।
हजुर,
के गर्न आउनुभयो? बालेनको पुरै फोटो चाहिँ छातीमा टाँसेर आउनु भएको छ,
हामी चाहिँ अब बालेनको सपोर्टरमा, अब बालेनले राम्रो काम गरेको देखेर हामी पनि सपोर्ट गरौँ भनेर आएको।
हौसला बढाउन आउनुभयो।
हजुर
बालेनले के के चाहिँ राम्रो काम गर्नुभयो तपाईँको नजरमा? तपाईँ एकजना युवा हुनुहुन्छ होइन, सरकारले चाहिँ बालेनले काम गरेको छैन, हल्ला मात्रै गरिरहेको छ भन्ने आरोप लगाइराखेको बेला तपाईँले भनिदिनुहोस् बालेनले गरेको 1 2 3 4 5।
हजुर, त्यो त काम गरेको नदेखे हो, काम त गर्ने राख्नु भएको छ।
हजुर
अब जस्तै यहाँनिर फुटपाथहरू हटाएर अलि त्यहाँ हामीलाई हिँड्दा ओर्दा पनि होइन धेरै गाह्रो थियो पहिला, अहिले अलिकति खुल्ला भएर त्यहाँको पार्किङहरूको व्यवस्थित गर्नुहुँदैछ अहिले पनि। त्यही अब धेरै कामहरू त अब धेरै नै छ भनेर अब साध्यै छैन।
अब हामीले सामाजिक सञ्जालमा सुन्छौँ क्या, तपाईँहरू जस्तै लेडिजले, युवाले केपी बा I love you भन्छन्। अहिले चाहिँ केपी बा र बालेन_शाहको टक्कर चलिरहेछ सामाजिक सञ्जालमा। तपाईँ चाहिँ के भन्नुहुन्छ, कसको पक्षमा तपाईँ?
हामी त बालेन।
बालेनकै पक्ष हो, त्यही भएर त टी सर्ट लगाएर आइरहेछौँ नि।
अनि
अनि केपी बा मन पर्दैन?
त्यस्तो मन पर्दैन भन्नाले कोही पनि त्यस्तो मन पर्दैन भन्ने त छैन, तर बालेनको काम देखेर चाहिँ हामीलाई बालेनको सपोर्टमा आउँ भनेर मात्रै हो।
बालेनको विरुद्धमा बोलिरहनु भएको हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
त्यो त होइन, यस्तो बालेन मनपर्छ, हामीले बालेनको काम मन परेर आएको हो, तर कसैलाई पनि केही भन्न चाहिँ छैन, कसैले काम गरेन त्यो भन्ने हुनै छैन।
ए भने पछाडि तपाईँहरू सल्लाह गरेर टी सर्ट छापेर लगाएर आउनुभयो। एउटा टी सर्टलाई कति पर्ने रहेछ छाप्दा?
सर
बालेनको छातीमा छाप्दा भन्नु त
त्यो भन्न मिल्दैन।
त्यो त
भन्न मिल्दैन है। होइन, तपाईँहरू जस्तै कोही चाहेपछि पैसा कम भएकाले पनि छापेर आउँथ्यो होला नि त भनेदेखि।
हामी त पैसा धेर भएर होइन नि त।
मायाले होइन।
हजुर,
मायाले।
हुन्छ, हस् हस्, thank you.
हस् हस्, thank you.